दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी किनारभित्र 20 मिटर आसपासमा कुनै पनि संरचना बनाउन नपाइने फैसला गरेपछि यसले राष्ट्रिय हलचल मचाएको छ। संसददेखि सरकारसम्म राजनीतिक दल र विभिन्न सरोकार राख्ने मान्छेहरूलाई यसले तरङ्गित बनाएको छ र यो फैसलाका कारण काठमाडौँ उपत्यकामा नदी किनार आसपासमा बस्ने 80-90 हजार भन्दा बढी परिवारहरू विस्थापित हुने स्थिति आएपछि काठमाडौँमा व्यापक आन्दोलनको एउटा माहौल पनि तयार भइरहेको छ। मुख्यतः सर्वोच्चको यो फैसला कति उचित हो, कति अनुचित हो र यसका विरुद्धमा आवाज उठाइरहेका अभियन्ताहरू के भन्छन् र पीडितका कुराहरू के हुन् भन्ने यो मुद्दामा मूलतः आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति यो मुद्दामा पीडितको तर्फबाट नेतृत्व गरेर अगाडि बढिरहनुभएका एकजना राजनीतिक अभियन्ता सुमन सायमी हामीसँग हुनुहुन्छ र सुमन सायमी नेपालको राजनीतिमा या भनौँ समाजसेवामा या पीडितको पक्षमा धेरै पहिलेदेखि सङ्घर्ष गर्दै आउनुभएको एकजना व्यक्तिको नाम हो। उहाँ राजनीतिमा पनि जोडिनु भएको छ र मूलतः पीडितहरूको पक्षमा आफ्नो आवाज बुलन्द गरेर अगाडि आइरहनुभएका सुमन सायमी यो मुद्दामा पनि निकै अगाडि देखिनु भएको छ र उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि यो विषयमा ज्ञापन पत्र बुझाउँदै छलफल समेत सुरु गरिसक्नु भएको छ र आजको कार्यक्रममा मैले यिनै मुद्दामा उहाँको दृष्टिकोण बुझ्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
नमस्ते।
अब यो तपाईँको बानी नै भइसक्यो पीडितका तर्फबाट सङ्घर्ष गर्ने। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि काठमाडौँमा सडक विस्तारको कुरा चल्यो, त्यो बेलामा थुप्रै व्यक्तिहरू पीडित भए, तपाईँ ती पीडितहरूको नेतृत्व गर्दै अगाडि आउनुभयो। अब पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि यसै गरी सडक विस्तारको अभियान चलाउनु भयो, अवैध संरचना भन्दै विभिन्न ठाउँमा डोजर चलाउनु भयो, त्यसबाट पनि पीडित भए, ती पीडितहरूको आवाज पनि तपाईँले बोल्नुभयो। अब अहिले सर्वोच्चको फैसला आएको छ, मैले भर्खरै पृष्ठभूमिमा लामै कुराकानी गरेँ, यी पीडितको नेतृत्व पनि तपाईँ गर्दै हुनुहुन्छ। तपाईँको यो बानी भइसक्यो क्या हो?
होइन, यो बानी भन्दा पनि अन्याय सहन सक्दैन रहेछ मैले, होइन। जहाँ अन्याय हुन्छ म त्यहाँ पुग्नै पर्ने अवस्था भइसक्यो कि अहिले। यति पीडित छन् कि जनताहरू, होइन। एउटा इम्युन पावरै घटाएको छ नि जनताको, भाइरसले एट्याक गराए गरै गर्छ। यो जुन भाइरस छ सत्तामा बस्नेहरूको चरित्र नराम्रा चरित्र भएका लिडरहरूको भाइरस चाहिँ आएको आइ गर्ने, जनतालाई चाहिँ कमजोर बनाएर शासन गर्ने नीति उहाँहरूको देखेर अहिले इम्युन पावर बढाउनुतिर लागिरहेको जनताको छ नि। जनताको इम्युन पावर भनेर त अन्याय पर्यावरण गरेर सघाए पो बढ्छ नि त, त्यो आवाज भएर निस्क्यो हो।
तर यसपटकको यो सर्वोच्चको फैसलाले मूलतः के हानि गर्छ?
यो समस्या यो परापूर्व कालदेखि नै हो, होइन। भूमि अतिक्रमणको कुरा हो यो। कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, कहिले विकासको नाममा सबै यहाँका आदिवासीहरूको भूमि लुटिरहेको हो कि। त्यो बेलादेखि मैले सम्झिन्छु कि अहिले टियुको कुराहरू, होइन, टियुले जुन शिक्षाको लागि दियो लिजमा दिएर बिजनेस गरेको अवस्था छ, वर्ल्ड ट्रेडहरू, होइन। त्यस्तो कुराहरू सम्झिँदै गर्दाखेरि अहिले आएर चाहिँ यहाँका आदिवासीहरूले चाहिँ विकासको लागि भनेर दिना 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 घरमा छोयो कि। घर भनेको ज्यानसँग जोड्या हुन्छ नि त, घाँस बाँसको बाँससँग जोड्दाखेरि अब त चुप लाएर बसेर भएन। आँगन दिए, सबै दिए, अहिलेसम्म पनि ट्याक्स हामीले चाहिँ सडकसम्म तिर्छौँ, लगतकटा गरेको हुँदैनन्। अन्त नीतिगत रूपबाट गभर्मेन्टले कहिले पनि काम गरेकै छैन। त्यो संविधानले दिएको अधिकारहरू, आवासको हक, सम्पत्तिको हक सबै बन्देज लगाएर चाहिँ जसरी काम गरेको छ। अहिले जुन खोला किनारको कुरा थप 20 मिटरको आयो, त्यो बागमती सभ्यता बचाउनको लागि चाहिँ उहाँहरूले चाहिँ रिट हाल्नु भएको रहेछ। त्यो 65 साल जुनमा चाहिँ प्राधिकरणले जुन मापदण्ड तोकेको त्यो 20 मिटरमा चाहिँ अवैध रूपमा भएको सम्झौता हटाउनु पऱ्यो, त्यो सभ्यतालाई जोगाउनु पऱ्यो भनेर रिट हालेको थियो। अब न्यायालयले चाहिँ अव्यवहारिक किसिमको त्रुटिपूर्ण निर्णय गरिदियो। उहाँले मागेको त्यो 20 मिटरभित्रमा चाहिँ अवैध रूपमा बसेकाहरूलाई चाहिँ गैर कानुनी रूपमा बसेकालाई हटाउने अनि बागमती सभ्यताले जोगाउनु पऱ्यो भनेर भनेको थियो। अनि उल्टो त्यो 20 मिटरमाथि फेरि 20 मिटर दायाँ बायाँ 40 मिटर गरिदिँदाखेरि त्यहाँ त यस्तो समस्या भयो कि सरकारले त्यहाँ सबै कानुनी रूपबाट सबै बस्ती बसाइसकेको छ त्यहाँ।
थप 20 मिटर थपेर
अब 1 किलोमिटरमा 1500 जति घर भन्दाखेरि लाखौँ घर जाने भयो त्यहाँ। लाखौँ घरको 5 जना परिवार पर्छ त्यहाँ।
1 किलोमिटरमा 1500 घर पर्छन्।
अनि त्यो अवस्थामा चाहिँ जुन निर्णय हो जनताको हितमा नभएपछि त्यो निर्णय त त्रुटि भयो नि त। उहाँहरूले के आधारमा गर्नुभयो? उहाँहरूलाई अधिकार पनि थिएन, माग पनि थिएन, थप 20 मिटर थपेर चाहिँ फेरि एक किसिमको रणनीतिक रूपमा
त्यो फैसला के उद्देश्यबाट प्रेरित भएर आएको देखिन्छ त?
मलाई लाग्छ अहिले न्यायालय न्यायालय जस्तो छैन, सरकार सरकार जस्तो छैन जनताको लागि होइन। यहाँ त न्यायालय र सरकार मिलेरै काम गरे हो कि जस्तो पनि लाग्छ, किनकि नियुक्ति पनि उहाँहरूले नै गर्नुहुन्छ। हेर्नुहोस् न्यायाधीश नियुक्ति पनि होइन। अब मलाई लाग्छ यो 20 मिटरमा चाहिँ जुन मुआवजा दिनु पर्ला भनेर चाहिँ फेरि थप 20 मिटर भनेपछि जनताले चाहिँ थप 20 मिटरमा डिभाइड एन्ड रुलमा खेल्न हो कि जस्तो पनि लागिरहेको छ कि। अब 20 मिटर चाहिँ खारेज गरेपछि 20 मिटर एक्सेप्ट गरे जस्तो भयो नि त होइन।
अब न्यायालयसँग सरकारको मिलिमतो हो भने त अब अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरू त तपाईँकै बोलीअनुसार हिँडिरहनु भएको छ
होइन, पूर्ण रूपबाट उहाँले बोल्नु भएको छैन कि जुन होइन यो केसमा त पुनरावलोकन जाने हो, प्याकेटमै जानुपर्छ, सरकार पनि जानुपर्छ, जनता पनि जानुपर्छ, किनकि त्रुटिपूर्ण भइसकेको छ।
र पूर्णावलोकनमा जाने उहाँहरूले त निर्णय गरिसक्नुभयो।
योभन्दा अगाडिको जुन 68 सालको जुन सडक विस्तार छ नि, हामीले आन्दोलित भएर जनतालाई अन्याय भयो, दमन गर्यो, अधिकार दिएन, संवैधानिक अधिकार दिएन भनेर आवाज उठाएर मुद्दा हालेर 2074 साल 6 महिना 2 गते फुल बेन्चबाटै निजी सम्पत्तिको हकमा चाहिँ जनताको पक्षमा निर्णय गरेर सरकारलाई चाहिँ निर्देशात्मक आदेशै जारी भएछ। कुनै पनि विकासको योजना हुँदाखेरि जनताको प्रपर्टी लिनु पर्यो भने क्षतिपूर्ति मुआवजा दिएर जनतालाई व्यवस्थित गरेर अनि सांस्कृतिक रूपमा त क्षति नहुने गरी, बालबच्चालाई असर नपर्ने गरी गर्नु भन्ने निर्णय आदेश जारी भएको छ। त्यही भएर उपत्यका विकास प्राधिकरणले जुन मापदण्ड बनायो त्यो रोकिएको छ, हामीसँग मुआवजा दिन सक्दैन भनेर रोकिएको छ। तर रोकेर मात्रै समस्या समाधान भएन कि, किनकि मापदण्ड दायाँ बायाँ 25 25 50 मिटर कलङ्की नागढुङ्गामा छ होइन, अनि तोखामा छ, अनि साँखुमा छ। यसले गर्दाखेरि त्यहाँ पनि तिसौँ हजारवटा घरहरू चाहिँ सम्पत्ति छ, तर चाहिँ भ्यालु जेरो हुँदाखेरि उहाँहरूले न बेचबिखन गर्न पाइयो, न त घर टहरा बनाउन पाइयो, न उहाँले नक्सा पास गर्न पाइयो होइन। त्यो मापदण्ड भन्ने बित्तिकै उहाँले के ब्याङ्किङहरू गर्न पाएन, लोनहरू लिन पाएनन् होइन। अब बालबच्चालाई पढाउनु पठाउँदाखेरि भ्यालुएसन भएन, अंश बन्न नहुने, अनि मापदण्ड चाहिँ राखिराख्नु पनि अन्याय होइन र जनतालाई। त्यो मापदण्ड म आज हिजो गएको चाहिँ त्यो हो कि त्यो खोला छेउको मापदण्ड खारेज र रिभ्यूमा जाने नै भयो, त्यो त जानुपर्छ। तर त्यो जुन किसिमको कब्जा गरेर राखेको छ, सरकारले निर्देशन आदेशै जारी गरेर पठाइसकेपछि उहाँहरूले त्यो निर्णय भएकोलाई क्याबिनेट लगाएर जनप्रतिनिधिहरूले चाहिँ अब यो जनताले अन्याय भएछ, हामीले लिन नसके हामीले फुकुवा गरिदिनु पर्यो, यसरी बन्देज गरेर राख्नु हुँदैन भन्ने किसिमले क्याबिनेट राखेर डिसिजन गर्न सक्थ्यो नि उहाँले। अब यो जनता र उहाँ त्यो जनता फरक होइन नि, त्यो नागरिकको मौलिक हक त समान छ।
उनीहरूको द्वैत भूमिका देखियो।
दुवै भूमिका देखि लाग्छ मलाई यो भोट ब्याङ्कको राजनीति पनि देखिरहेको छ कि, किनकि अब उहाँहरू खसिँदैछ, हेर्नुहोस् न, युवाहरू बढ्दैछ होइन। अब नयाँ नयाँ युवाहरूले के सोच्छ, यो अहिलेको लिडरहरूले अब चाहिँ देश चलाउन सक्दैन भन्ने किसिमले युवाहरू बढ्न थालिसक्यो। त्यो हिसाब किताबले उहाँले चाहिँ अब जनताको सिम्प्याथी लिनलाई
यो समस्याको समाधान गर्नको निम्ति अब राजनीतिक दलमा एमाले र काङ्ग्रेस चाहिँ अलिक खुलेको देखियो, यो 20 मिटरको थप 20 मिटर आसपासमा संरचना नबनाउने कुरामा। बाँकी राजनीतिक दलहरू माओवादी, रासोपा लगायतका राजनीतिक दलहरू त बोलेका छैनन् नि।
उहाँहरूले किन बोलेनन् भन्ने कुरा अचम्म लागिरहेको छ। प्रतिपक्षीको भूमिका निभाउनु पर्ने उहाँले होइन, तर यहाँ देशमा चाहिँ मल्टिपार्टी सिस्टम भन्छ, प्रतिपक्षी नै देख्छ, प्रतिपक्षी त हामी देखिरहेको छौँ, हेर्नुहोस् होइन जनताको
हो, उनीहरूलाई जनतासँग मतलब भएन, यो मुद्दाले सरकार कमजोर हुन्छ भनेर चुप लाग्या हो कि?
त्यो पनि हो। एउटा कुरा कस्तो भने सरकारमा बस्नेहरूले चाहिँ अब जनताको पक्षमा बोलाए जस्तो गरेर गर्नु पऱ्यो होइन। स्पेसल्ली यो छ नि, सबै दल मिलेर 68 सालमा विकासको योजना बनाएको थियो कि सडक विस्तार गरेर छ नि। अन्त हामी मान्छौँ नि त, यो ठाउँ सफा गरौँ भने, राम्रो गरौँ भने म पनि मान्छु, सबै कुरा मान्छु। त्यसबाट जुन संवैधानिक अधिकार नदिँदाखेरि बाबुराम भट्टराईले त्यहाँदेखि सुरु भएको हो नि त। अनि उहाँहरूले त जनताको सम्पत्ति लुटेकै हो नि त, त्यो लुटेको फिर्ता दिनु पर्ला भनेर नबोलाए हो कि, किन लुट्न त लुटिसकेको छ, कतिको त जग्गा जमिनहरू लुटिसकेको छ होइन। अब लुटेको चिज फेरि मुआवजा दिनु पऱ्यो भने सकिँदैन भनेर नबोलाए हो कि उहाँ होइन। अब इभन उहाँहरूले लुटेको त्यो बेलामा त डोजर आतङ्क मचाएरै मानसिक तनाव दिएरै गरे हो नि त त्यो 4-5 दलले
अब भत्काइदिएको छ, तोडफोड गरिदिएको छ, उसले केही पाएको छैन। तर बाबुराम भट्टराईले राम्रो काम के गरे आफ्नो कार्यकालमा भनेपछि काठमाडौँमा सडक विस्तार गरे भनेर यही एउटा काम उदाहरण दिने गरिन्छ,
सडक विस्तार गरेर। त्यही भएर त काठमाडौँमा उहाँ जित्नु सक्नुहुन्न नि। अहिले खस्केको कारण त्यही हो नि त। संविधानभन्दा माथि को छ?
चाहे आफू होस्, चाहे श्रीमती होस्, चाहे छोरी होस्।
होइन, संविधानभन्दा माथि कोही हुन्छ? त्यो देशको मूल कानुन उहाँले पालन गर्नु परेन, जनताले मात्रै पालन गर्ने।
यो काठमाडौँमा सडक विस्तारको नाममा डोजर चलाउनु बाबुरामको पनि गल्ती थियो र मेयर बालेन शाहको पनि गल्ती थियो।
उहाँको त क्षेत्राधिकारै नभएको ठाउँमा ठोक्न गएको छ, जुन जिएलडी भनेर अस्ति शङ्खमूलमा ठोक्न गयो नि होइन, उहाँ डोजर लिएर पर्खाल भड्काएर निजी सम्पत्ति कब्जा गर्न गएको थियो। त्यो बेलामा हामी गएर रोकेर चाहिँ त्यही ठाउँमा वाल लगाएर हामीले ब्याक गराइदिएँ। उहाँ डोजर चलाउनु पर्ने कता हो भने लिङ्कन स्कुलले सडकै मिचेर चाहिँ 10 आना 13 आना जग्गा चाहिँ वाल लगाइरहेछ, उहाँले त्यहाँ डोजर चलाउन सकेको छैन। चलाउनु पर्ने ठाउँमा चलाउँछ छैन, जनताको चाहिँ निजी प्रपर्टीमा गएर कब्जा गर्छ नि, निरीह छ, त्यहाँ गएर डोजर चलाउँछ नि उहाँले होइन, त्यो पनि क्षेत्राधिकार नागेर।
जो बोल्न सक्दैन, जो निरीह छ,
अब जनताले सानो काम एउटा वाल मात्र बिना पर्मिसन गऱ्यो भने त्यहाँ डोजर आएर भड्काइसकेको हुन्छ। लिङ्कन स्कुलले 10-12 आना जग्गा मिचेर सडकै कब्जा गरेर रवि शमशेरको जुन जग्गाहरू छ त्यो मिचेर चाहिँ भित्र वाल लगाएर लगाउँदाखेरि हामी लगाएर रोकिरहेको छौँ अहिले पनि। त्यो वाल भड्काउनु भन्दाखेरि उहाँले के भन्नुहुन्छ, प्रोटोकलले अलि मिलाएको छैन भन्छ कि यो देशमा चाहिँ के दुईवटा संविधान छ र?
त्यो डराउनु पर्ने कारण के रहेछ उनीहरू?
अब अमेरिकन एम्बेसीसँग कनेक्टेड भयो होइन, उहाँको पावर त अब देश संसारको पावरफुल देश भयो होइन, अनि उहाँले जहाँ जहाँ भने त्यही काम हुने भयो।
ए
एम्बेसीले दबाब प्रभावमा चल्यो हेर्नुहोस् उहाँहरू। अब त्यहाँको स्थानीयहरूको आत्मसम्मान गुमेको छ हेर्नुहोस्, हेर्दा हेर्दै त्यहाँ जमिन लुटिरहेछ। अब त्यो सेल्फ रेस्पेक्ट गुमाएर त जनता बस्दैन, त्यही भएर हामी रोकिदिएको
तर उहाँहरूको दलिल के छ भने चाहे डोजर लगाउने कुरा होस्, चाहे सडक विस्तारको कुरा होस्, चाहे यो अहिले चलिरहेको नदी आसपास संरचना बनाउन नहुने कुरा होस्, यो सुन्दर काठमाडौँ बनाउनुको लागि हो, यो बागमती सभ्यताको निम्ति, काठमाडौँको सभ्यताको निम्ति एउटा विकास।
होइन।
अब देख्नु भएन नदी किनारमा यो फ्लडिङ आएर कति नोक्सानी हुन्छ, हरेक वर्ष हामी पनि समाचार बनाउँछौँ, ए बाढी पस्यो, यति मान्छेको यो बगायो, यति घर बगे, यस्ता समाचारहरू त हामीले पनि दिनुपर्ने अवस्था आउँछ।
होइन, अब यो त अब होइन, उहाँले त्यो मिसन भिजन राम्रै छ, त्यो भिजन नराम्रो भनेको छैन नि, त्यो प्रक्रिया मिलेन मात्र भनेको हो नि त।
त्यो नहोस् भन्नका निम्ति हो नि त यो सबै।
मैले उहाँले सोचेको कुरा नराम्रो भनेको छैन। सुन्दर सहर बनाउने, सांस्कृतिक सहर बनाउने, भक्तपुर जस्तै बनाउने। अब यो क्रोनिक बनाएको पनि त्यही सरकारले, राज्यले, स्थानीय सरकारले जुन ब्युरोक्राट्सले बिगार्नु बिगारिसकेको छ होइन। अब त्यो बिग्रेको चिज आजको भोलि त तयार हुँदैन। अब जनताको जुन अधिकार छ त्यो दिलाएर गर्ने भने कोही पनि कराउँदैन
तर नदी किनारमा बस्ने मान्छेहरू को हुन् खास? तिनीहरूले जग्गा अतिक्रमण गरे होइन,
होइन। नदी किनारमा बस्ने दुई किसिमको मान्छेहरू छन् कि, एउटा कानुन बन्नुभन्दा परे मानव सभ्यता जुन भूमि संरक्षक छन् तिनीहरू छन् त्यहाँ, कानुन बन्नुभन्दा बसोबास भएकाहरू पनि छन्। अनि 62-63मा अब बाबुराम भट्टराईजीहरूले, प्रचण्डजीहरूले काठमाडौँमा घर दिन्छु भनेर ल्याएकाहरू पनि छन् हेर्नुहोस्। अनि तिनीहरूलाई त कानुन बनाएरै दिएको छैन सुकुम्बासीहरूलाई, बसाएकाहरूलाई।
उनीहरूले आफै बसाएका, त्यो ठाउँमा बस, कब्जा गर।
अन्त हुकुमवासी पनि छन्, रियल सुकुम्बासीहरूलाई त दिनुपर्छ, देशभरि नभएकाहरूलाई आफ्नो आफ्नै जिल्लामा चाहिँ रोजगार सहितकै भूमि दिनुपर्छ उहाँहरूलाई होइन। अब हुकुमवासीहरूलाई त दिनु भएन, तिनीहरूलाई त कारवाही हुनु पऱ्यो। जुन कब्जै गरेर चाहिँ बसेका, अब उनीहरूले फेरि कानुन बनाएको छ 10 वर्ष बसेकोलाई चाहिँ जग्गा जमिन काठमाडौँमा दिने भनेर भनिरहेको छ, त्यसमा पनि हामी आवाज उठाएको थियौँ। जब कि भूभागै छैन, यहाँको जमिनै कम भइसकेको ठाउँमा किन दिने, तिनीहरू आफ्नो आफ्नो जिल्लामा नभएकालाई दिदिउँ, ए काठमाडौँमै भूमि चाहिने कारण के हो? यति कन्जेस्टेड भइसक्यो। अब त्यही कन्जेस्टेड कारण हुकुमवासीहरू त्यही छन्,
वास्तविक सुकुम्बासीहरू पनि त्यहाँ छन् र नक्कली सुकुम्बासीहरू अथवा भनौँ हुकुमबासीहरू पनि त्यहाँ छन्। त्यहाँ बस्ने, घर अन्त भाडामा दिने,
भाडा पनि दिने, पैसा उठाउने, सुन लाउने, गाडी चलाएर हिँड्ने मान्छेहरू। बालेनजीले एउटा काम त्यो राम्रो गरेको छ कि जुन त्यहाँ गएर हान्न जाँदाखेरि सुकुम्बासीहरूलाई पनि, त्यो हुकुमवासीलाई पनि गाह्रो भएको थियो कि जुन अब सुन चाहिँ लगाइरहेछ, घर जग्गा जोडिरहेछ, अनि म सुकुम्बासी भनेर आफ्नो छोराछोरी विदेश पठाएको छ, अनि म चाहिँ सुकुम्बासी भनेर बसेर पत्याउँछ नि, त्यो त त्यो उजागर गर्दैन उहाँले।
लाखौँको गाडीमा हिँडेको छ, सुन लगाएको छ, महँगो घडी लगाएको छ, छोराछोरी विदेशमा छन्। अवश्य ती मान्छेहरूको लागि प्रोटेक्सन कसको हो?
प्रोटेक्सन त राजनीतिक करणै हो नि त, भोट ब्याङ्क पनि भयो किन
राजनीतिक कर्मी भन्दा नि माओवादी भयो मूलत, जसले बसायो उसैले गर्यो।
त्यही गरेर अब सबै पार्टीकोहरू पनि छन् त्यहाँ होइन, माओवादीको मात्र होइन, पहिलेदेखि आएर बसेको मान्छेहरू पनि छन्। अब यो के हो भने
काठमाडौँमा कुनै जुलुस सभा गर्यो भने त्यहीँबाट उठाएर लाँदा रहेछन्।
अब देख्न अब त्यो इलेक्सन आउँदाखेरि भोट ब्याङ्क त्यहीँ खोज्न जान्छ होइन।
अब त्यहाँ समस्या के हो भने यहाँको समस्या भनेको भोटिङ राइट्स पनि हो कि यहाँ होइन, जुन बसाइसराई गरिसकेपछि अब 10 वर्षमा गरेपछि उनीहरूलाई भोटिङ राइट्स दिएपछि त यहाँको रैथानेहरूको त कहिले पनि जित नहुने भयो हेर्नुहोस्। अन्त भूमिपुत्रहरू त नजित्ने भयो। अब संहिता मात्रै भनेर के भने डिसेन्ट्रलाइज कन्सेप्ट त तयार भएको छैन, अब लागु नै भएको छैन, यो संहिता ठिक छैन भनेर कोही साथीहरू हिँडिरहेछ, यो काम छैन यो संहिता भन्ने। अब जब लागु भएर नभएको चिज त्यो ठिक छैन भन्न त सकिँदैन होइन। अब यसमा चाहिँ अब त्रुटिपूर्ण भएकाहरूलाई चाहिँ एउटा चाहिँ पुनर्लेखन गर्नुपर्ने कुराहरू पनि छन् कि
अब त्यहाँ सुकुम्बासी र हुकुमबासी दुई किसिमका मान्छेहरू छन् भने त्यो छुट्याउनुको निम्ति, हुकुमबासीहरूलाई त्यहाँबाट हटाउनुको निम्ति र सुकुम्बासीहरूको सुरक्षित स्थानान्तरणको निम्ति तपाईँहरूले पनि त केही भूमिका खेल्नुपर्ने होला।
होइन। मैले यो भूमिका धेरै अगाडि खेलिरहेको छ। अब पाटनका साथीहरूले त खेलेकै छ, त्यहाँ बस्न आउँदाखेरि लखेटेर पठाएको छ। काठमाडौँमा त्यति कन्सियस भएनन्, किनकि 77 जिल्ला छन् यहाँ होइन, त्यति कन्सियस भएनन्, बिजी लाइफ भयो होइन मान्छेहरूको। अनि समस्या के हो भने राज्यकै हो कि उहाँहरूको दायित्व हो नि त होइन।
राज्य डराउँदो रहेछ,
अनि डराउने कारण त आफैले ल्याएको भएर होइन, होइन त्यो त
खुकुरी निकालेर आउँछन् लखेट्न। अलिकति बल प्रयोग गर्ने बालेन थिए, तिनलाई पनि खुकुरी देखाइदियो।
अब त्यो मैले भने चाहिँ आफैले संरक्षण गरेको मान्छे भएर त्यहाँनिर डरायो कि, किनकि आफैले संरक्षण गरेको मान्छे आफ्नो गल्ती त उनीहरूले पनि बुझेको छ नि त,
हो, यसलाई खुकुरी देखाउँदा मलाई केही पनि हुँदैन भन्ने कुरामा उनीहरू ढुक्क छन्।
ढुक्क छन् हेर्नुहोस्। अनि त्यही भएर यो प्रणालीबाट केही हुँदैन भने हामी चाहिँ छुट्टै
म पिटे जस्तो गर्छु, तिमी रोए जस्तो गर्नु भने जस्तो भयो है।
हो।
यो मुद्दामा काठमाडौँ महानगर र मेयर बालेन शाहको भूमिका कस्तो पाउनुभयो त
यो
नदीको मामिलामा
नदीकोमा उहाँले चाहिँ के गर्नुभयो भने अब सर्वोच्चको अदालतको पालना गर्नुभयो, एकदम राम्रो, सुरुमा राम्रो होइन।
सुरुमा?
उहाँले जनताले ल्याएको सर्वोच्च अदालतको स्टे अर्डर फेरि मान्नुहुन्न, उहाँ काज खोस्ता भन्नुहुन्छ, द्वैत चरित्र देखियो होइन। उहाँले त्यो वस्तुगत स्थिति अध्ययनै नगरिकन नि महानगरवासीहरू कति पीडामा पर्छन्, कति समस्यामा पर्छन् भन्ने अध्ययन गर्नुपर्ने थियो। उहाँले मेयर स्तरीयको जुन हतारिएर निर्णय गरेर चाहिँ सूचना जारी गर्यो, त्यहाँनिर गल्ती भएको छ उहाँको
अहिले त उहाँले कसैका पनि घर भत्किँदैनन् भनेर दैनिक उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ।
होइन। अब उहाँको सामाजिक सञ्जालबाटै आएको हो उहाँ होइन, त्यही त्यसमै लेख्ने हो उहाँले होइन। आधिकारिकबाट उहाँले सामूहिक निर्णयमा त एकल निर्णयमा चलेर बिग्रिरहेछ। उहाँ जित्दाखेरि मैले खुसी पनि भएको छ। अब यो पार्टीको मान्छेहरू दबाब प्रभावमा चल्छ, यो फलानाको यो फलानाको जनताले छुटाउँछ, यो काम छैन भनेर म पनि स्वतन्त्रमा उठायो भने त होइन।
हो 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 हो।
अब स्वतन्त्र उठेर जित्दाखेरि म पनि खुसी भयो। अब चाहिँ स्वतन्त्र रूपबाट काम हुने भयो, जनतालाई भेदभाव नगर्ने भयो भनेर सोचेको। यहाँ त के भने स्वतन्त्र जितेपछि त अहङ्कार बढ्न थाल्यो, घमण्ड बढ्न थाल्यो, मै हुँ राजा भन्ने सोच आयो। त्यो त मैले अस्ति जाँदाखेरि
बालेन शाह पनि म राजा हुँ भन्ने सोच आइसक्यो।
सोच आयो त्यो मैले। अनि स्वतन्त्रको पनि यो त अराजकतिर लाग्ने हो कि जस्तो पनि मलाई लाग्यो। त्यो चेन अफ कमान्ड भएन होइन, झन् पिपल्स पावरहरू पाएको छ होइन, त्यो पनि अब स्तनबाजी सधैँ हुँदैन कि उहाँको स्तनबाजीले जुन किसिमले पपुलारिटी पाएर जित्ने
उहाँले टार्गेट फेरि अहिलेको प्रधानमन्त्रीलाई गरिरहनु भएको देखिन्छ क्या धेरै ठाउँमा।
होइन। यो गाली गलौजको राजनीति गर्नै हुँदैन कि, आफू ग्रो अप भएर जाने नि, आफ्नै जनताको हितको लागि काम गर्ने, राष्ट्रको हितको लागि काम गर्ने। अब यिनीहरू त्यतिकै पनि तल पर्छ नि, गाली गलौजको राजनीति गर्न थाल्यो भने त जस्तो गरे त्यस्तै पाउने हो नि त होइन। मेरो विचारमा चाहिँ त्यो आफै ग्रो अप भएर
यो गाली गलोच त हाम्रा प्रमुख राजनीतिक दल र प्रमुख नेताहरूको एउटा यो कमन क्यारेक्टर भयो कि
पुरानै शैली भयो। यो कस्तो हुन्छ भने ठुलो गाली गऱ्यो भने टिआरपी पाउने, माथि आउनु सजिलो हुने मान्छेहरूको त्यस्तो सोच छ होइन।
फेसबुक र युट्युबमा भ्यू हेरेर पपुलारिटी मापन गर्ने।
कर्मशील राजनीति गऱ्यौँ भने त्यतिकै माथि आउँछ भन्ने कुरा चाहिँ सोच छैन कि यहाँ लिडरहरूको पनि। अनि त्यही भएर कारणले चाहिँ उहाँ गाली गरेर ठुलोलाई गाली गऱ्यो भने अलिक चाँडै राइजमा आउला कि भन्ने सोच चाहिँ यहाँ अभियन्ताहरू पनि देखिरहेको छ।
ठुलोलाई गाली गर्यो भने त्यसको चर्चा हुने भयो, ऊ त्यसमै रमाउने भयो, सफलता त्यसलाई ठान्ने भयो।
चर्चा हुने भयो, रमाउने भयो, त्यसमा अनि हाइट गेन गर्न सकिन्छ भन्ने मानसिकता छ। जबसम्म कर्मशील राजनीति गर्दैन तबसम्म लङ टर्म राजनीति गर्न सक्दैन कि। अब बालेनजी पनि अब जसरी आएको छ, अब त्यो जुन ब्रान्डिङ गरेर आउनु भएको छ, तयारी भएर आउनु भएको छ, त्यो अनुसारले काम पनि केही कामहरू राम्रो गरेको छन्, एप्रिसिएट पनि गर्नुपर्छ।
उहाँको बजेट नै खर्च भएन नि।
बजेट त हेर्नु अब नयाँ नयाँ भएपछि बजेट खर्च गर्न सक्दैन हेर्नुहोस्, कसरी त्यहाँ चाँडो बाँडो मिलाउने भन्ने कुरा हुन्छ होइन, आफ्नो मान्छेहरू हुन्छ नि त।
अब पुरानोलाई त सहज हुन्छ नि, ए पहिलेदेखि गरेको यसो सहिलो हुन्छ, च्यानल डेभलप हुन्छ।
उसको च्यानल डेभलप भएको हुन्छ,
यो उहाँको चाहिँ अब च्यानल डेभलप गर्नु खोज्दै होला।
त्यो बेलासम्म कार्यकाल सकिन्छ। अब अर्को कुरो, यो नदी किनारको मामिलामा यदि यो पुनरावलोकन भएन भने त्यसपछिको स्थिति के हुन्छ?
होइन, पुनरावलोकन त हुन्छ नै होइन। अब ऊ सरकारले नगरे पनि जनताले त सामूहिक निवेदन बनाएर त म गइहाल्छु नि लाखौँ त्यो टेबलमा ठटाउनलाई त होइन। त्यो निवेदनै त्यही नअट्ने, अदालतमा नअट्ने गर्दा
अनि सर्वोच्चले चाहिँ दबाबमा फैसला गर्छ र?
दबाबमा चलिरहेछ। मैले देखेको, म जुन सडक आन्दोलनमा मैले महसुस गरेको छु, यो पहिलोचोटि खारेजीको माग राख्दाखेरि रिटै दर्ता भएनन्, कति स्टे अर्डर मागे त्यो स्टे अर्डर पाएनन्। हामीले जसरी इन्टरनेसनल्ली नेसनल्ली दबाब दिए, जन दबाब दिए, त्यसपछि मात्रै फैसला भयो जनताको पक्षमा भनेपछि दबाब प्रभावमा न्यायालय जस्तो होइन, न्यु खोज्ने ठाउँ रहेछ।
ए, हजारौँ जनता सडकमा उत्रिने हो भने सर्वोच्चको फैसला पनि परिवर्तन हुन्छ,
गलत निर्णयलाई चाहिँ परिवर्तन हुँदो रहेछ कि। अब जुन जनताको हितमा छैन त्यो परिवर्तन हुँदो रहेछ कि,
उनीहरू जनआवाजलाई उनीहरूले महसुस गर्ने
गर्नु पऱ्यो नि। किनकि अब कानुन कसको लागि? जनताको लागि हो नि त।
हो
जनताको हितमा छैन भने त्यो त संशोधन हुनु पऱ्यो।
अवश्य।
संविधान पनि संशोधन हुन्छ भने त्यो कानुन पनि संशोधन हुनु पऱ्यो नि।
तर अहिले एउटा कुरा के उठिरहेको छ भने यो फैसला गर्ने न्यायाधीशलाई हटाउनुपर्छ भन्ने तपाईँहरूको माग हो यो?
अब महाअभियोग लगाउनु पर्छ भने हाम्रो माग राखेर गएको थियो, किनकि गलत प्रविधिबाट गलत सोचबाट गरिन्छ भने त्यहाँदेखि महाअभियोग लगाउनु पऱ्यो यिनीहरूलाई। अब न्यायाधीशलाई न्याय कानुनै नलाग्ने छ हेर्नुहोस्, त्यही महाअभियोग गरेर मात्र।
यो महाभियोग लाउनुपर्छ सानो स्वरले मात्रै भन्ने कि प्रक्रिया पनि अगाडि बढाउन त्यसमा पनि दबाब दिने हो?
अब हामी त तल जनदबाबको लागि त यो 31 गरेर असोज 3 मा त कार्यक्रमै राखिसकेँ। संविधान दिवसमा हामी निस्किन्छौँ। जुन संविधान दिएको अधिकार, आवास घर सम्पत्ति हक नदिएको यो संविधान त कस्तो भयो भनेर सब बाहिर निस्किन्छौँ। 10 बजे हामीले माइतीघर मण्डलामा जान्छौँ।
पुनरावलोकन नभएको अवस्थामा, पुनरावलोकन यदि भइदियो भने त
अनि भइरहे पनि यो समाधान हुँदैन, किन भूमि अतिक्रमण त नीतिगतबाट भइरहेछ नि त। पहिला पनि मैले सडक मापदण्ड खारेजको माग राखेको छु। तपाईँले जग्गा प्राप्ति गर्न सक्दैन, लटकटा गर्न सक्दैन भने फुकुवा गरिदियो जनतालाई, किन यो जनताको प्रपर्टी कब्जा गरेर राख्ने सरकारले? त्यो माग त अझै बाँकी छ नि। अब यहाँ त प्रधानमन्त्रीज्यूले एउटा मात्र सम्बोधन गर्न खोज्यो नि त, जुन लुटेको आफूले लुटेको कुरा त दिने मानेको छैन।
यहाँ एउटा कुरा के आशंका गरिएको छ भने जस्तो चाहे सडक विस्तारको होस्, डोजर आतङ्क होस्, चाहे नदीको कुराकानी होस्, तपाईँहरू अघि तपाईँले यो पोलिटिकल सिस्टम यसबाट निकास आउँदैन भनेर भनिरहनु भएको छ, म विचार गरिरहेको छु। तपाईँहरू कुनै ठुलो परिवर्तनको योजनामा हुनुहुन्छ, कुनै ठुलो आन्दोलनको तयारीमा हुनुहुन्छ। अब सुमन सामी त काठमाडौँको एउटा पपुलर मान्छे हो होइन, भलै तपाईँ केही चुनाव हार्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ पपुलर मान्छे हो, पीडितको तर्फबाट आउनु भएको छ। पछिल्लो घटनाक्रम के भयो भने राजेन्द्र महतो र तपाईँ एकै ठाउँमा हुनुहुन्छ, उहाँ राष्ट्रिय मुक्ति मोर्चा आन्दोलन भनेर हिँड्नु भएको छ, राष्ट्रिय मुक्ति क्रान्ति भनेर हिँड्नु भएको छ।
क्रान्ति।
त्यसमा सुमन सामीको जब इन्ट्री भयो, it is very interesting होइन, धेरै मान्छेले प्रश्न गरेका छन्। राजेन्द्र महतो र सुमन सामीको सङ्गम भनेको यो कुनै ठुलो आन्दोलनको तयारीका लागि हो, त्यो चाहिँ जनजाति भड्काउनेतर्फ पनि हुनसक्छ, त्यसले साम्प्रदायिकको रूप पनि लिन सक्छ, अथवा त्यो हिंसा प्रेरित पनि हुनसक्छ। यो प्रश्नहरू छ है। यसकारण यी जो मुद्दाहरू अहिले तपाईँहरू उठाइरहनु भएको छ यी केवल टुल्सहरू मात्रै हुन्। के हो यो कुरो?
अब राष्ट्रिय मुक्ति क्रान्ति अभियान चाहिँ किन चलायो भने म त अभियान मात्रै चलाएर भयो नि त सुरुमा। त्यो अभियान मात्र चलाउँदाखेरि जागरण मात्र आयो। जागरण आउँदाखेरि यो सत्तामा बस्ने जुन चरित्र नभएका लिडरहरू छन् उनीहरूले त गन्दगी नगर्ने रहेछ कि यिनीहरू कति अभियान चलाउँछ, यिनीहरू त अब अभियानमा चलाउँदाखेरि थाक्छन्, रोकिहाल्छ नि। यिनीहरूलाई अलि औषधि उपचार मात्रै गऱ्यो भने औषधि खुवायो भने चुप लाएर बस्छन् यिनीहरू। तर सत्तामा बस्नेहरूलाई चाहिँ राजनीतिक मुद्दा लिएर हिँड्नुपर्ने रहेछ कि। हामीले तिनवटा मुद्दा लिएर हिँड्यो कि अहिले, स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवाद भनेर छ नि। जुन चाहिँ स्वदेशी माटोसँग मिल्ने विचार चाहियो, त्यही विचारमा टेकेर चाहिँ एउटा कलेक्टिभ रूपबाट चाहिँ सम्पूर्ण राष्ट्रहरूले चाहिँ अधिकार चाह्यो र धेरै राष्ट्रहरू मिलेर 142 राष्ट्रहरू मिलेर यो देश नेपाल बनेको हो। पृथ्वीनारायण शाहले पनि साझा फुलबारी भनिरहेछ होइन, सबै फुल मिलेर यो देश बनेको हो नि त होइन। अब तिनीहरूले अधिकार पहिचान नपाएको हुनाले त्यो उत्पीडित राष्ट्रहरूलाई चाहिँ मुक्त दिलाउनु चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाएको हो यो होइन। अब
तर राजेन्द्र महतो जो पात्र छन् नि, नाकाबन्दीको बेला उहाँको भूमिका हेर्नुहोस् होइन, उहाँले त काठमाडौँको दाना पानी बन्द गरिदिन्छु भनेर भाषण गर्ने नेता हो नि।
अब आज उहाँ काठमाडौँवासीको अधिकारको निम्ति पुरा सडकमा आउनु भएको छ।
होइन, त्यो बेलामा मलाई पनि रिस उठेको थियो होइन, उहाँको अभिव्यक्ति देख्दाखेरि मलाई मुखै हेर्नु मन लागेको थिएन त्यो बेलामा होइन। अनि जुन किसिमको भाष्य छ नि सरकारमा बस्नेहरूको, नस्लीय सोच भएका मान्छेहरूको भाष्य के छ भने पहाडी र मधेसी मिलाउनै नदिने भाष्य कि है।
एकदम।
अब उनीहरू पनि नेपाली नै हो, हेर्नुहोस्, हामी पनि नेपाली नै हो। उनीहरूलाई पनि अन्याय भइरहेकै छ, हामीलाई पनि अन्याय भएर आवाज उठाइरहेको छौँ। पहाडी मधेसी भन्ने जोड्नै नदिने होइन। पहाडी र मधेसी एक ठाउँमा आयो भने त यो राजनीतिक परिवर्तन आउँछ भनेर मैले त पावर म्याट्रिक्सको गेम खेल्नु पऱ्यो नि त होइन। राजनीतिमा पावरको गेम चल्छ कि त्यो अभियानले चल्दैन कि।
तपाईँहरूको अबको प्रोग्राम के हो त?
हाम्रो अहिले सम्पूर्ण राष्ट्रहरू, उत्पीडित राष्ट्रहरूलाई चाहिँ सँगै ल्याएर चाहिँ अब चाहिँ उपयोग नहुने, अब आदिवासी जनजाति थारू मधेसी सबै मिलेर चाहिँ अनि शक्ति निर्माण हुन्छ, विचार निर्माण हुन्छ, विचारले शक्ति निर्माण हुन्छ, सत्तामा जाने हो कि। त्यो पद मात्रै भएर चाहिँ समाधान भएन यहाँ, किनकि पदलाई सत्ताले चलाउँदैछ।
त्यसको निम्ति कार्यक्रमहरू के छन् तपाईँहरूसँग?
कार्यक्रमहरू त हामी अस्ति फागुनदेखि नै सुरु गरेको छ, प्रचारात्मक कार्यक्रमहरू सुरु भइसकेको छ होइन। हामीले यो अभियानमा निरन्तरता दिने, सङ्घर्षमा जोड दिने होइन, अनि विकल्पसहितको विद्रोह तयार गर्ने, त्यो पनि शान्तिपूर्ण रूपबाट।
आन्दोलन गर्ने त होइन,
हामी हतियारको लडाइँ लड्दैनौँ, विचारको लडाइँ लड्छौँ कि।
त्यो आन्दोलनले के का लागि आयो?
विचारले चाहिँ संसार खान्छ। के गर्ने, त्यो सम्पूर्ण राष्ट्रले मुक्त हुनु पऱ्यो, अधिकार पहिचान पाउनु पऱ्यो होइन। अहिले त्यस्तो भइरहेको छैन कि।
तपाईँहरू कुनै नयाँ पार्टी खोल्ने तयारीमा हो?
अब सामूहिक निर्णय गरेर चाहिँ पार्टी बिना त यहाँ चल्दै चल्दैन हुन्छ। दलको विकल्प दलै हो, विचार फरक सहितको विकल्प सहितको हामीले चाहिँ दल खोल्छौँ, खोल्नै पर्छ, किनकि मल्टी पार्टी सिस्टम हो नि त।
तपाईँहरू 84को तयारीमा हो त्यसो भए,
84 अहिलेको तयारी भइरहेछ हाम्रो, सब मिलाउनु छ, सब मिलाएर पनि आइसक्यो।
हिमाल पहाड मधेस सबै मिलाएर।
म बुटीमा चुटीमा पनि त लालबन्दी सबैतिर गएर कुराहरू हामी अभियान चलाएर आइछ।
यो भन्दा it is very good message, किनभने तपाईँहरूलाई अब यो जातीय आन्दोलन गर्छन् कि यहाँ साम्प्रदायिक मान्छे मार्ने त्यो किसिमको परिस्थिति हुन्छ कि, सुमन सामीले आह्वान गरेपछि, उताबाट राजेन्द्र महतोले आह्वान गरेपछि केही न केही शक्ति त तपाईँहरूसँग छ नि, एउटा अराजकता सिर्जना हुन्छ कि। किनभने काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य राजनीतिक दलहरूले तपाईँहरूलाई जसरी हेरेर आफ्ना अभिव्यक्तिहरू दिइरहेछन्, विश्लेषण गरिरहेछन्, संसदमा पनि सुनिन्छ, हिजै मात्र पनि भनियो होइन, यो कुराको हिसाबमा तपाईँहरूमाथि शङ्का चाहिँ थियो। तर तपाईँ राजनीतिक दल खोलेर 84मा आफ्नो हिसाबले अगाडि बढ्ने हो भने यो त स्वागतयोग्य कुरा हो।
होइन, त्यो किनकि दल खोलेर मात्रै भएन नि। अब दल खोल्नु भएर अहिले पनि खोल्न सकिन्छ होइन। अब म त सामूहिकतामा बिलिभ गर्छु म होइन, सामूहिक निर्णयमा जानुपर्छ भन्छु। अहिले जस्तो देश संसार देश चाहिँ एकल राष्ट्रमा चलिरहेछ, एकल निर्णयमा चलिरहेछ। त्यही भएर तलदेखि माथिसम्म यो क्लस्टर हेर्नु न, राष्ट्रपतिदेखि अब यो अब सचिव लेभलसम्म हेर्नुहोस् होइन, सबै एउटै क्लस्टरको भयो नि त। त्यतिकै भ्रष्टाचार मौला होइन नि त, मिलिमिली सिद्ध्याइरहेछ नि त होइन। अहिले उहाँहरू जुन समीकरण भएको छ, तपाईँले जनताले सबैले बुझिरहेछ नि, यो भ्रष्टाचारलाई जोगाउनलाई एउटा हटम्याटहरू ल्याउनलाई यो समीकरण भएको भन्ने कुरा नराख्ने छलफल भयो।
हो हो हो, 5 वर्ष राख्ने कि नराख्ने भनेर मेरो 2 महिना छलफल गर्छन्,
उहाँहरूले यो पास गरेर छोड्छ। कसरी छोड्छ भने अब 5 वर्ष भन्छन्, 10 वर्ष भन्छन् होइन। अब यहाँ के भन्छ 15 वर्षसम्म गरे होल्ड मात्रै गरिरहेछ।
अहिले जस्ट होल्ड मात्रै गरे हो।
अब त्यहाँ त बहुमत त त्यही छ हेर्नुहोस्, पास त त्यही हुन्छ। अब लोकतन्त्रमा बहुमत प्रस्ताव हो, अनि हामी तल कराउँदै गर्छन् होइन।
किनभने आफूले ल्याएको प्रस्ताव हो।
त्यहाँ अब एमसिसी पास भए जस्तै त हो नि होइन।
हो हो हो, व्याख्यात्मक घोषणा भन्छन्, के भन्छन्, छारो हाल्ने।
एमसिसी सबै पैसा कुमाइछन्, अनि त्यो घुमाइसुराइ त्यो पास गरेर छोड्छन्, किनकि यिनीहरू सबै बस्नु छ नि त, जुन नराम्रो काम।
तपाईँले अथवा तपाईँको टिमले, तपाईँहरूले बनाउनु भएको अथवा सोच्नु भएको, परिकल्पना गर्नुभएको पोलिटिकल स्ट्रक्चर के हो त?
पोलिटिकल स्ट्रक्चर मैले भने नि, यो तिनवटा विचारमा टेक्छौँ हामी। नीति र अब यो जुन किसिमको छ नि कुटनीति रणनीति सब तयार भइरहेको अवस्था, अनि फाइनेन्सियली जुन इकोनोमिक प्लानहरू पनि हामी तयार गरिसकेका छौँ। एक नम्बरमा इकोनोमिक प्लान हो नि त,
यो गणतान्त्रिक व्यवस्था त मान्नुहुन्छ,
गणतान्त्रिक व्यवस्था मानिहाल्छु नि।
यो 72को संविधान पनि मान्नुहुन्छ,
अब यसमा पुनर्लेखनको चाहिँ तयारी हुन्छौँ हामी।
त्यसमा सच्याउनु पर्ने कुरा छोटकरीमा?
सचेतन गर्नुपर्ने कुराहरू छ। अब पहिचानसहितको संहिता हुनुपर्ने, पहिचान निकालिदिएछ, संहिता मात्र भएछ। अब पहिचान नभएपछि अधिकार पाउँदैन कि विभिन्न जनजाति आदिवासीले
पहिचानसहितको संहिता भनेपछि अहिले पूर्वमा जो पहिचानवादीहरूको आन्दोलन चलेको छ नि, त्योसँग तपाईँहरूको कुनै रिलेसन छ?
चलिरहेछ। छ हामी सँगै छौँ नि त। अब पहिचानवादीको मोर्चाहरू हामीसँगै छ होइन, महेन्द्र लाहोटीहरू होइन, यिनीहरूसँगै हामी सँगै छौँ।
ए
अब यो हामी अब आफै दुःख गर्छु भनेर निस्किया हो नि त।
यो पहिचान पक्षधर पूर्वका यता तपाईँहरू सब एकजुट हुने हो भने त तपाईँहरू त पल्टाउन बेर लाउनुहुन्न।
पल्टाउने भन्दा पनि जनता र राष्ट्रको लागि काम गर्दाखेरि जनताले विश्वास दिलाउने हो, हामी गर्न सक्छौँ अब भनेर।
तर पहिचानभन्दा जातीय पहिचान हो कि के हो?
जात र जातिमा फरक छ कि, जात भनेपछि म साइमी भयो, जाति भनेको एउटा समुदाय हो कि, यही समुदाय मिलेर देश बनेको हो नि त। विभिन्न भाषा संस्कृति सभ्यता मिलेरै यो देश बनेको हो नि त, होइन? अब त्यो त भाषा संस्कृति सभ्यता जोगाउनु पऱ्यो। अब यो आदिवासीले बाहेक जोगाउनु सक्दैन, यो भूमिलाई जोगाउने रक्षा गर्ने त हामी नै हो नि त, नेवार आदिवासी नै हो नि त, होइन? अब यो भूमि हामीले छोडिदियो भने त यो पहिचान त रहन, देशको पहिचान पनि रहेन, संस्कृति सभ्यता पनि सिद्धियो। पहिलाको डेभलपमेन्ट र अहिलेको डेभलपमेन्ट हेर्नुहोस् न, अब खोलालाई ढल बनाइएको छ, सांस्कृतिक भूमिलाई चाहिँ कङ्क्रिटको सहर बनाइएको छ। अब जस्तै खोकनामा हामी त्यत्रो आन्दोलन भयो र अब त्यो सिकालेलाई चाहिँ त्यसरी गर्न पाइँदैन, र सांस्कृतिक भूमि हो, उर्वरा भूमि नसिद्ध्याउनु, फास्ट ट्र्याक ल्याएर जसरी ल्याइरहेछ, सबै हिस्टोरिकल प्लेसहरूमा चाहिँ सडक विस्तार गरेर विकास होइन भनेर आवाज उठाइरहेको थियो नि त। प्रिजर्भ गर्नुपर्छ यो चिज, इतिहास भनेको चिज पैसा भ्यालुसँग जोड्ने होइन नि त।
सडक मात्रै बनाउनु, पहाड एरियामा सडक मात्रै लैजानु अवश्य।
भौतिक विकास मात्रै विकास होइन नि त, होइन? भौतिक विकास त अब मरुभूमिमा गर्छ नि त, हाम्रो यो भूमि त ऐतिहासिक भूमि हो नि त, होइन? सांस्कृतिक भूमि हो नि त।
हामी कहाँ त सडक बनाउनु नै विकास हो भन्ने भाष्य निर्माण गरिएको छ।
संसारको सम्पत्ति यहाँ छ, त्यसलाई प्रिजर्भ गर्नु पर्यो। त्यही चिज विदेशीहरू हेर्न आउने हो, टुरिज्म डेभलप गर्ने ठाउँ हो। अब यहाँ त के भइरहेछ भने भौतिक विकास, हाई रेन्जको बिल्डिङ, कङ्क्रिट सहर बनाएर जलमग्न बनाउने, सबै खोलामा चाहिँ फोहोरहरू पठाइदिने, होइन? त्यो विकास होइन नि।
विकास भनेकै सडक, भवन, टावर, त्यो बुझ्यो।
त्यति मात्रै भइरहेछ हेर्नुहोस्। अब टावर कहाँ कहाँ बनाइरहेछ हेर्नु न।
एउटा डाक्टरलाई भेट्न नसक्ने स्थिति भइसक्यो नेपालीहरूको।
होइन, सरकारको नीति यति नराम्रो छ इन्भेस्टमेन्टको पार्टमा, प्रडक्टै नहुने ठाउँमा चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ कि, त्यतिकै कङ्गाल भयो भने यो देश। अब यो जनता हाम्रो युवाहरू बाहिर जानु पनि बाध्य बनाएको यसले पनि हो कि प्रडक्ट हुने ठाउँमा इन्भेस्ट भएको छैन। जस्तै ब्याङ्कतिर जानुहोस् तपाईँ, अटो लोन दिन्छन्, होम लोन दिन्छन्, त्यहाँ त प्रडक्ट हुँदैन नि, होइन? अटो लोनले के प्रडक्ट हुन्छ? केही पनि हुँदैन। अब कृषि अनुदानहरू राम्रो दियो भए, त्यसमा चाहिँ फेसिलिटेट गरे भए, अब टुरिज्ममा दिएको भए, अब मास ट्रान्सपोर्टेसनमा दिएको भए आज जाम पनि हुँदैन थियो। अब एउटा एउटा गाडीमा दिइराखेको छ। अब यहाँ चाहिँ हाइफाई लाइफमा अब म यहाँ आउँदाखेरि एउटा गाडी लिएर आउनु पर्यो, एउटा ट्रान्सपोर्टेसन मास ट्रान्सपोर्टेसन राम्रो भइदियो भए, एसीवाला भइदियो भए म त बसमा खर्च आउँथेँ, पार्किङ पनि चाहिँदैन थियो, पार्किङको लफडा पनि हुँदैन थियो होला।
हुँदैन थियो। बाहिर निस्क्यो, गाडी चढ्यो, आउने बेला गाडी चढ्यो। हुन्छ सुमन सर, तपाईँ निकै व्यस्त हुनुहुन्छ। अब यो पीडितहरूको पक्षमा तपाईँको सक्रियता सदैव भइरहोस्, हाम्रो पनि यो चाहना हो, किनभने पीडितहरूको आवाज मुखरित गरिदिनु पर्ने मान्छेहरूको खाँचो छ, होइन? तपाईँ सक्रिय हुनुहुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक अभियन्ता सुमन सायमी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।